समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल फागुन 14 गते सोमबार, इस्वी सम्वत 2018 फेब्रुअरी 26 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। छिमेकी तथा दाजुभाइसँग घरायसी कुरामा मनमुटावको सिर्जना हुनेछ भने आफन्तले खासै साथ दिने छैनन्। हल्लाको लहिलहीको पछि लाग्दा समयमा काम गर्न सकिने अवस्था रहेको छैन भने पुराना समस्याहरू बिउजिनेछन्। आँट गर्न नसक्दा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा समय दिए पनि भने जस्तो आम्दानी हुने छैन। राम्रा काम गर्दा गर्दै पनि आक्षेप लगाउनेदेखि सजग रहनुहोला। मान्यजनको मन जित्न नसक्दा विभिन्न अवस्थाले पढाइ लेखाइमा बाधा पुर्याउनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत मान सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ तपाईँ वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रस्थानमा तपाईँको नाम आउनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ तथा उपचार खर्च बढेर जाने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा भने समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने प्रयोग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक धन सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजको सुझाव सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन नपाइने हुनाले आफ्ना योजनाहरू थाँतिने रहनेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा आय स्रोतहरूका बाटा साँघुरा हुनेछन्। घर परिवार तथा पति पत्नीबीच घरायसी कुरामा विवादको सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला।
मन कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने भए पनि विफल हुने ग्रह रहेको छ। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्ने अवस्था रहेको छैन भने सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। प्रशासनिक क्षेत्रमा तपाईँको निम्न स्तरको सहभागिता रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्दा गर्दै मान सम्मानमा कमीको महसुस हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा चेली माइतीबीच वैमनस्यता बढ्ने योग रहेको छ भने सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आय उपचार खर्च बढेर जाने योग रहेको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। धेरै कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुनेछ भने व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मानिससँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन् तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हावी हुने हुनाले कुनै पनि सार्वजनिक काममा सामेल नहुनुहोला। शत्रुहरू सक्रिय रहने हुनाले कुनै पनि काम गर्दा विचार गरेर मात्र थालनी गर्नुहोला। काम बिगार्नेहरू अग्रसर हुन सक्छन्, सचेत भई अगाडि बढ्नुहोला। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। समय र परिस्थितिको अध्ययन बिना नै गरिने कुनै पनि काम ढिला हुन सक्छ। व्यापार व्यवसायमा ठूलो लगानी गर्ने समय नरहेकाले केही समय पर्खनु नै उपयुक्त हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज रूपमा अगाडि बढ्नेछन् भने महत्त्वपूर्ण कामहरू सहज रूपमा सम्पादन हुनेछन्। माया प्रेममा सामीप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्कनेछ। पढाइ लेखाइमा साथीभाइभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। उपहार तथा चिट्टा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ भने भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, घर जग्गा तथा बाटोसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ भने जनताको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने तथा प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने आमा तथा आफन्तको सुझाव सल्लाहलाई शिरोधार्य गर्दै अगाडि बढ्दा गन्तव्य पहिला आउन सहज हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, यो राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। राशिफल सम्बन्धी के जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।